ल यतिको रमाइलो गर्ने मान्छे भएपछि के चाहियो? ओरिजिनल शालिग्राम छ साथीहरू यहाँनिर चाहिँ पुरै है। ठुलो मम्मी शालिग्राम ए यहाँनिर
सानो सानो बच्चाहरू उठ्छ, हल्ला को गरे यहाँ भनेर।
तोरी रातो रातो भिन्डी कसैले देखाएको छैन होला। यी
ल हेर यहाँ रातो भिन्डी रे है, हाम्रो ड्याडीले भन्नुभएको यहाँ रातो भिन्डी।
रामतोरिया।
के चाहियो? यहाँ ल्याउन, यहाँ देखाउ त यहाँ। वाउ कस्तो राम्रो। ल साग पनि के भिडियो पनि खिचेँ। ल देख्दैन त। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome back to my channel. म मेरो सानो अनि स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश
नमस्ते, welcome to back to my channel Kalpana Kalpana.
अनि सो साथीहरू सन्चै हुनुहुन्छ भन्दै होइन यो भिडियो स्टार्ट गरिरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला। अनि हिजोको ब्लग हेर्नु भएको छैन भने हेर्नु होला गएर। त्यहाँनिर चाहिँ मैले चाहिँ हाम्रो घरमा यतिका वर्षपछि होइन ब्रह्मकमल फुल फुलेको थियो है। अनि हामीले पूजाआजा पनि गऱ्यौँ है, पूजाआजा पनि गऱ्यौँ।
कहाँ आयो सिपी? पछाडि नदेखेर कस्तो गाह्रो भयो कि।
अब नदेखेर त्यस्तै हो क्या। अनि हामी
मामु यो कुर्सी अगाडि गरिस् मामुको।
चाहिँ जाँदैछौँ साथीहरू होइन गोदावरी। कहाँ भन्दाखेरि अब मम्मी ठुल मम्मी, मेरो ठुल मम्मी, माइली ठुल मम्मीको घरमा अनि जाँदैछौँ।
अहिले पख न।
अनि त्यो चाहिँ के कारण भन्दाखेरि चाहिँ अब यसो भेटघाट पनि हो, प्लस अनि खानाखानी गरेर पनि जाँदैछौँ। र अनि अर्को भनेको चाहिँ यो सोफाको होइन यहाँ यस्तो गरेर गरेको छ कि अलिक ठेल्न, उतापट्टि ठेल्न अलिकति।
तिम्रो सिट अलिक अगाडि गर न थोरै, यसो यसो अगाडि यसो गर त,
ठेल्यो यो अब।
ल
सिट अगाडि गर त।
अगाडि
अनि साथीहरू आज शनिबार भए पनि ढिला ढिला नै भयो।
रमाइलो आज रमाइलो
शनिबार एक त हाम्रो ढिला नै हुन्छ खानेकुराहरू।
भयो।
अनि अब मम्मी ठुलो मम्मीले चाहिँ छिटो आइज भनेर भन्नुभएको थियो है।
मेरो
जहिले ढिला नै हुन्छ क्या, ढिला नै हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि ठुलो मम्मीहरूको चाहिँ अलिकति सोफामा अलिकति प्रब्लम आएर अनि हाम्रो चाहिँ अब सोफा लाइनमै अब मेरो बुढा खै हेलो भनिदिनु नि त।
हेलो।
अनि गाडी अब चलाउँदाखेरि डिस्टर्ब गर्नु भएन साथीहरू है। अनि त्यसपछि भन्ने भनेको चाहिँ अब हाम्रो सोफा लाइनमै भइसकेपछि ठुलो मम्मीहरूले पहिल्यै सोफा हाल्नुभएको रहेछ। अनि त्यो सोफा चाहिँ अलिकति फर्ममा त्यो सिटमा अलिकति प्रब्लम आएर चाहिँ अनि के गर्ने होला भन्दै हुनुहुन्थ्यो। अनि ठिकै छ म हेरेर लिएर आइदिन्छु नि त भनेर ओरेर अनि मैले भन्नुभन्दा नि ज्वाइँले होइन, अनि ज्वाइँ हिसाबले चाहिँ ससुरालीमा सोफाको कुसन पुऱ्याउन अब पुऱ्याउने जाने, प्लस भेटघाट प्लस खानपिन सबै नै हुन्छ साथीहरू। अनि धेरै समयको अन्तरालमा फेरि जाँदैछु। अनि भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला होइन। अनि म चाहिँ सानो सानो क्लिप भए पनि हालेर हजुरहरूलाई अपडेट दिने कोसिस गर्नेछु। भिडियोलाई चाहिँ ग्याप ग्याप गरेर धेरै भइसक्यो होइन। अनि अब कति कुराहरूले ग्याप हुनु परेको छ है। सो अब भिडियोलाई चाहिँ जे जति हाल्छु हेरेर मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै अब हामी चाहिँ जाँदैछौँ साथीहरू है। सो गोदावरी है।
भने मन पराइदिन खाइदिन्छ।
ल ल यिनीहरूलाई भोकले चुर भएर चाउचाउ खाँदैछन् है।
अन्डा चाहिँ खान्थ्यो कि
भाउजू अनि बहिनी अनि हामी चाहिँ अब ठुलमम्मी भाटामा जाँदैछौँ है। अनि बाटोमा फलफुलहरू पनि लिग्यौँ होइन भाउजू। अब चाहिँ हामी जान्छौँ। शीतल शीतलै छ तर हपक्क पनि छ है। घाम चाहिँ त्यस्तो विधि चड्केर लागेको छैन आज पनि। तर के अरे
भाइलाई खुवाइदेऊ न हातमा न।
दिदा भाइको बल्ल केमिस्ट्री मिल्यो।
मिलिसक्यो अहिले, अघि त चुपचाप लाएर फर्क्यो।
यस्तै बेला हो के, ठिक्क बेला यिनीहरू एकअर्काको साथी जस्तो हुने।
कसरी खतरा कुदाएको है पापा।
सो गाइज हामी त अझै हिँड्दै पनि छौँ। लाउनु लाउनु साइनो
हाम्रो सानीमा यस्तै हो।
सानीको मुलीलाई भाउजू भन्न पर्ने, सानीमा भाउजू पो
मामा घर आमाको
कता भाउजू
परेछ।
मैले ड्यु के ड्युमा गएर यस्तो बनायो अघि गरेको
के
अच्छा।
यसो हेरेको
ए अँ ल अब जान्नु भएछ, जान्नु भएछ।
के गर्यो त्यो? के गर्यो त्यो? ए
म ड्युमा गएर बनाएको अघि।
युज गर्न
ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। हेलो भनिदिनु, हेलो। ल है हामी त आयौँ यहाँनिर मेजमान, माइतीमा मेजमान।
साह्रो खुसी लाग्यो, रमाइलो लाग्यो एकदमै, कति खुसी लाग्छ।
ल सबैजना परिवार जम्का भेट भएको है यही बेलामा नै।
यो पनि भनौँ कि यो पनि भन्छु, भन्छु
पर्दैन भन्न, मैले भनी बाटोमा,
त्यो पर्दैन, त्यसमा हल्ला नगर्नु।
मलाई भन्न मन लागिरहेको
मैले बाटोमा भनिसकेँ।
के भनिस्? के भनिस्?
हामी त यसो भेटघाट गर्ने हो नि, अब भ्लगमा हेर्नु न भइहाल्यो नि मैले के के भन्नु भनेर चाहिँ।
ब्लग
अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ मम्मी, ठुलो मम्मीको, हाम्रो ठुलो मम्मीको यहाँ पूजाको चौकी है, पूजाको यहाँ ओरिजिनल शालिग्राम छ साथीहरू यहाँनिर चाहिँ पुरै है। ठुलो मम्मी यो शालिग्राम कहाँबाट ल्याउनु भयो अरे?
यो त उहाँ उसबाट के अरे होइन
गोसाइकुण्ड,
होइन उहाँ दामोदर कुण्ड
मुक्तिनाथ, ए दामोदर कुण्डबाट लिएर आउनु भएको अरे है। ए ठुलो मम्मीको पूजा पाठ होइन।
हो। किन
यो शङ्ख बज्छै बज्दैन? बज्छ होला नि, कस्तो सानो चुटुक्क परेको रहेछ।
त्यो सानो बज्दैन पूजा गर्ने ठाउँ,
ए तर बजाउँदो रहेछ नि त मान्छेहरूले। मैले नि अलिअलि सिकिरहेको छु, अलिअलि मैले नि बजाउँछु, तर दोहोरो सासै पुग्दैन क्या, दोहोरो बजाउनु पर्छ भनेर भन्छन्।
छातीको रोग हुँदैन भन्छन्। यो तरकारी त नतताउँ जस्तो लाग्यो कि नानी मलाई, फ्रिजमा राख्नु भएको छ।
के ठुलो मम्मी त्यो के सब्जी पर्दैन त पनि त्यतिकै गरेर गर्दिनँ।
सर्बत
भाँडा बर्तनहरू चटक चुटुक्क सफा सुनित्त पार्नु भएको छ, कुनै दाग छैन, यस्तो चटक्कै पारेर राख्नु भएको छ।
त्यो अङ्कलहरूले भर्खर खाइसक्यो, मम्मी
अब भाउजू आउने बित्तिकै भाउजू यहाँ किचनतिरको धन्दातिर भ्याइसक्नु भयो भाउजूले।
बुहारी भएपछि मान्नु पऱ्यो।
बुहारी भएपछि है जता जे जे गरे गरे पनि कहाँ बन्नु पाइयो त है। हामी छोरी चेलीहरू चाहिँ हो बसी बसिकन खाने।
सब्जी खानुहुन्छ है ज्वाइँ, खाएको हेर त हाँस यहाँ थियो।
के भयो त नि?
यो पनि मम्मी, यो बोक्रा कागती धेरै भयो नि सुकाएर
म त्यही उसिने।
ल सो गाइस अब खाना खानु पनि हुन्छ है। अनि आउने बित्तिकै जेरी सेरी बजाइसक्यौँ है। ओइ तिमीहरू कहाँ के गरेको त्यो भुइँमा? हेलो आमा, सेल खाएर अहिले माम खाने कि नखाने अनि?
नाना
अबै त्यसो भनेर हुँदैन, चिल्लो नखाउ न अहिले नै बेबी।
मलाई
खोइ त ल्याउ त अलिकति खाएर। कस्तो नरम रहेछ है। मैले खाएपछि खानुपर्छ क्या यसलाई।
म खाँदिनँ।
अब माम खाने है अहिले।
दुईजना
सेल कस्तो मिठो रहेछ।
मिठो मिठो भन्दै ऊ खसेर खाइसकेपछि थाहा छैन।
खा त। अब के खाइसक्यो त यसले पनि है साना। ओके ल, रमाइलो भइरहेछ है। रमाइलो भएको छ कान्छी? यसले घाउ बनाएको खै, तेरो पनि घाउ हेरौँ। हेर त्यहाँ मुखमा घाउ। यसरी घाउ बनाउँछ।
हामी यस्तो देखाउने
कति राम्री देखेँ कि नि हाम्री भदैनीलाई, बहिनीलाई खतरा देखाएको छ भने।
होइन होला, के हो?
यो आइब्रो चाहिँ अलिकति यसो गर्न के उ गरेर गरेको कि।
ए मामु फुफू हो।
अहिले त यति छ, बैसमा कति होली।
ए
मैले यो होइन, यो मैले भाँचेर नि राखेको थिएँ कि लानलाई भनेर, यो कस्तो राम्रो लागेर अनि लान भनेर गरेको, अस्ति नै आउँदा बिर्सेर गएछु।
यता कोपिला नभएको छ नि मम्मी, यता कुनामा मैले कतिवटा तल माथि दुईटा
ए कस्तो राम्रो फुलेको छ हौ यो है।
यही ओरेन्ज हो कि नानी? ल
यो ओरेन्ज त छ भाउजू मसँग, सिङ्गलमा रहेछ यो।
यो सिङ्गल हो र यो
अँ सिङ्गल हो यो। यो पनि फुल रहेछ, के फुल हो यो? यो यसको पनि पत्तामा पनि सर्छ होला है।
फुल त उहाँ दाइ कहाँ पो छ त, कति थरी फुल
लानुपर्छ क्या मागेर सानो सानो।
राम्रो नि नानी।
त्यो त मसँग छ ठुलो मम्मी।
यहाँ भइन न
पिठो ल, यो सबै ठुलो मम्मीको मेहनत।
ऊ पिठो हो त्यो जम्मा। अँ
आमामामा, यो सबै ल हाम्रो ठुलो मम्मीको मेहनतको फल यसरी खान पाउँदाखेरि अनि आफूले एउटा केही केही गर्दाखेरि त कति हुन्छ। यो पिठो
रोज
भाउजू सासु त धेरै धेरै पाउनु भएको छ हजुरले त।
यो नै भात मसाले भएर होला, कति टाइम लाग्यो,
अनि यस्तो यस्तो चिजहरू
अघि नै बसालिदिनु पनि मम्मी ढिलो भयो क्या।
ढिला भयो।
केही हुँदैन होइन।
ज्वाइँलाई भोक लाग्यो,
आउँदाखेरि मैले चाउचाउहरू खुवाइदिँदै लिएर आएको नि, अब भोक लागिसकेको थियो।
तात तातो तात तातो खानुहुन्छ अब खानु चाहिँ।
गहुँ होइन ठुलो मम्मी, यो गहुँ कि चामल?
गहुँ हो, सबै गहुँ हो, यति मात्रै हो चामल त। यो चामल डेली एक बोरा मिसाएर खानु उनीहरूलाई,
ड्युटी गर्दा मान्छेहरूले केही गर्दैन हामीले
ए
त्यसै गरुको भयो अरे
गाडी गर्दैन।
ल, यो चाहिँ हाम्रो ठुलो मम्मीको
फेसबुक डबल देखाउने कि
मजाले।
मेहनत, ठुलो मम्मी र ड्याडीको मेहनत।
केही नराम्रो गर्नु भएन।
ठुलो मम्मी त है के भन्नु भयो सासूले थाहा छ?
जस्तो यो नराम्रो कुरालाई गर्दैन।
के अरे यस्तो भन्नु भयो क्या, ठुलो मम्मी त कति राम्री हुनुहुँदो रहेछ है रे। अनि त्यसपछि त अनि त्यस्तै त्यस्तै
अँ अँ
भर्खर सिक्यो
कुराहरू गरेर गर्नुभएको थियो कि।
अँ
मम्मी चाहिँ अलिक गोरे अनि ठुलो मम्मी चाहिँ काली काली भयो नि कति राम्री हुनुहुँदो रहेछ है, कस्तो भर्खरको यताउता रे ठुलो मम्मी त्यो हो त्यही भनेर भन्नुभयो कि
म घुम्ने पनि भएको छु, हालिदिन्छु।
अँ अँ
सासु मम्मीले जहाँ जाँदै के त्यो पेट्रोल पम्पपट्टि पनि पुगेको थिएन हामी, त्यो के कहाँको चोकनेर पुगेको थियो भन्दै हुनुहुन्थ्यो। सासु मम्मीलाई भेटाइदियो ठुलो मम्मीलाई, अनि त्यो भन्दै हुनुहुन्थ्यो कि। ल अब यहाँबाट हाम्रो माइली के अरे साइली ठुलो मम्मीलाई पनि सोधेको छ, सम्झाएको छ है, दर्शन भिडियो हेरिरहनुहुन्छ।
हेरिरहन्छु उसले।
नछुटाइकन हेर्नुहुन्छ मेरो एकदम डेली भ्युवर्स है।
म टावल दिन्छु त, म यसलाई नुहाइदिइहाल्छु।
के हेर्नुलाई नुनलाई? ल यतिको रमाइलो गर्ने मान्छे भएपछि के चाहियो? ल हेर यहाँ सबैजना मुसु मुसु हाँदैछ नि यहाँ।
बच्चा जस्तै कि चिन्ता केही छैन बाउलाई पनि। उही छोरो
नाच्नु न उठेर ड्याडी, ल उठेर नाच्नु ल। ऊ
चाहियो चाहियो।
के चाहियो? अस्ति उहाँ कलङ्कीमा के अरे म भाडा गएर नि नाचिरहनु भएको थियो।
हिजो पनि यहाँ नाच्यो अरे।
ड्याडीको यहाँ स्पिकर, सानो स्पिकर छ हो, लिएर हिँड्ने नाच।
भिडियो नै हेरे।
यति मजाकिलो हुनुहुन्छ। ल थाक्नुहुन्न भने ल हेर त्यहाँ। नातिनी ल हेर यहाँ टुवा परे हेरेर बसिरहेको छ।
फेरि नाच्छु ल। म घुमाउने जाँचो।
नाति नाति नाति
अँ अलिक पर सार्नु। ड्याडी यहाँ रत्यौली खेल्दै हुनुहुन्छ, रत्यौली बिहा घरमा।
के पूजा जाने।
अँ ल
माया
स्पिकर अलिक पुगेन साउन्ड।
माया भनिदिनुको यो दिइहाल्नु न।
ल है लाग्यो है लाग्यो। अब हामी त खेततिर लाग्यौँ, ठुलो मम्मीको खेततिर यताउता तरकारीहरू टिप्न ओर्नलाई है। एकछिन हाँस्यो पनि रमाइलो पनि गरियो है। ड्याडी नाचेर, ड्याडी फेरि हाम्रो ड्याडी जे गर्दा पनि नाच्ने हो। ओहो लिपस्टिकै छैन त, म त लिपस्टिक।
के गरौँ यो छैन उयो कि
अस्तिको डायलग के भुन्डीमा आएको छ कि
ए ए यहाँनिरको
भुन्डीको घर त त्यहाँनिर हो।
सानो सानो बच्चाहरू उठ्छ, हल्ला को गरे यहाँ भनेर कि अस्ति होइन
ए ए अब भुन्टीको सुटिङमा डाइलेग।
नानी कति राम्रो खुर्सानी फलाइछ हेर्छु,
सुटिङको डायलग यही गेटको थियो नि त।
भुन्टीको घर यहाँनिर होइन, त्यहीँनिर
ऊ त्यहाँ
खुर्सानी पनि कस्तो हेर्नु न त्यहाँ।
त्यहीँनिर अरे। अनि यहाँनिर यसो सुटिङहरू गर्नलाई।
कस्तो राम्रो चुचे क्या नानी, हेर्छु नि खुर्सानी।
अँ के डल्ले खुर्सानी हो र यो?
अँ
तर यो बुढो भइसक्यो खुर्सानी हो,
बुढो भइसक्यो बाबु यो, अलि उ भयो उतापट्टि फल्दैछ ऊ त्यो तरकारी खाने
ए
बुढो भइसक्यो।
खुर्सानी के भन्छ
ए
यो चाहिँ पोहोर सालकै हो यो।
लास्ट। मैले यहाँबाट त साग
ल साथीहरू,
बेथु हेर्न, बेथु
टिपेर अङ्कलको
अनि यहाँ हेर्नु होला है, यहाँ सबै यो गोदावरी फुलहरू कत्रो
एउटा कार्ड लगाइदिनु पर्ने अरे क्या
नानी हेर्छु त बेतु
कत्रो पत्ता के गोदावरी पनि, यो त हेर्दाखेरि तितेपाती जस्तै देखिने के।
त्यो कार्ड पनि लगाइदिने अरे क्या विष्णु दाईलाई, विष्णु दाई घर आयो।
अँ यहाँ यो के अँ भित्र यो निमोठिसके जस्तो छ।
कस्तो हो, पहेँलो गोदावरी हो कि अर्कै हो, यो सेतो हो कि?
खोइ गोदावरीमा, अब गोदावरीमा
कलेजी
कुन खाले
गोदावरी नहुने भन्ने त हुँदै हुँदैन, टन्नै टन्नै गोदावरी फुल क्या है।
लाई लागि हेर्छ नि, सबै लाई लागिसक्यो, कमले कमले लाई
यी कति
कस्तो खाले गोदावरी हो, कस्तो
यो सुन्तला
कलेजी लाने
फुल्ने
त उम्रिया छ यहाँ, सुन्तला है।
सबै यो गोदावरी फुलहरू साथीहरू यहाँदेखिबाट उता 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 सबै सबै।
खै मम्मीले त्यही भन्छ कि चराहरूले उ गरे हुन्छ।
ल हामी चाहिँ खेततिर लाग्यौँ होइन। अनि तरकारीहरू टिप्नलाई भाउजूले झोला सोला बोकेर नि
यहाँ कुकुर चाहिँ डेन्जर डेन्जर छ कि,
चौटै भ्याउँछ चौटै।
हिँडिसक्नु भएको छ।
तिनवटा कुकुर छ।
झोला नबोके के गर्नु, छोराछोरी पिर्न थाल्छन् बाटोमा।
अँ त्यही त हो, बारीको पाटै पाटा।
माटै खाइदिन्छु भन्छ कोइनीले अहिले पाएन भने, पानी र खाजा भएन नि माटै खाइदिन्छु भन्छु बाटोमा डेन्जर छ।
किन वाइ अलिकति बोकेको छ बिस्कुट, धेरै पनि बोकेको छैन। ल साथीहरू ऊ भनेर देख्नु भएको छ होला होइन, त्यहाँनिर पुरै बारीको पाटै पाटा, त्यहाँ पनि छ ठुलो मम्मीहरूको जग्गा है
सानी नगर नि त्यो घोच्छ भाइलाई नि, त्यो भाइलाई नि त्यो हातमा मात्र देऊ, त्यति देऊ, तिमी अर्को लिग घोच्छ है छोरा उता
होइन। ल गोदावरी गोदावरी के भन्छ,
नछोडौँ न,
टौखेल टौखेल गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल
दामी छ, टौखेल भन्छ यसलाई। ए कहाँ लेखेको छ? ए सिद्धार्थ शान्ति टोल।
छोरा है।
छाता त गाडीमा नि थियो।
होइन, भुराले फेरि पिराउला भनेर।
ए मान्छेहरूले ऊ उहाँ के अरे धान रोपिरहेछ मजाले।
लिपि
यही त हो नि हाम्रो जग्गा।
कहाँ कताबाट जाने र?
सेतो घरको उतापट्टि हो,
उयो सेतो घरको उतापट्टि।
सेतो घर साँझै हो ठ्याक्कै लगाएर।
यतैतिर भन्नुहुन्छ ठुलो मम्मीले, म यतापट्टिको चाहिँ गएको छैन। बाबुलाई हेर्नु है बुढा।
आऊ छोरी यता आऊ।
ल ड्याडी खोइ त ड्याडी?
दिशा यो सार्ने हो।
अहिले हामी त्यही साग हाल्न जान्छौँ त्यहाँ।
साग, यो साग
यति छ यति।
यति मिठो छ नानी यो चिमटे, जति चिमटे त्यति मैले उहाँ लया।
के पत्ता पत्ता खाने कि के खाने?
मुन्टा सबै मुन्टा खाने मुन्टा।
कर्नीको साग, कर्नीको साग
गेडा,
उयो त
होइन भने पत्ता
गेडा चाहिँ नि के हो गेडा?
बिउ छर्ने अनि फेरि उम्रिन्छ।
यो त छिपिसक्यो कि।
ए मैले त यो त देखेको थिइनँ अहिलेसम्म, थाहा छैन मलाई त।
थाहा नि मैले अहिले उसमा डेडीले अस्ति लगिसक्यो।
ल यो पनि साग रे है साथीहरू, यो यस्तो खालको साग रे है। हजुरहरूलाई कतिको थाहा छ?
कर्नीको साग भन न, कर्नी, कर्नीको साग।
हजुर कर्नीको साग,
यो सागको नाम कर्नेरी।
कर्नी हो यसको नाम।
कर्नीको साग रे। ल है साथीहरू, यस्तो छ होइन। म यहाँ आएपछि नौलो नौलो चिजहरू देख्न पाइन्छ। खोइ जग्गा कहाँनिर देखाएको छैन मैले त। ल है साथीहरू, यो चाहिँ भुन्टीको घर है।
भाते गुलाबको फुल
भुन्टी कान्छी के अरे के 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 हो सबै यहीँ सुटिङ हुन्छ है साथीहरू, हेर्नु होला है। यहाँबाट चाहिँ अनि हाम्रो मम्मीको, ठुलो मम्मीको घर चाहिँ यहीँनिर छ नि त। अनि
फुल हो, कब्जियत हुने मान्छेलाई यो खायो नि खोला ठुलो हुन्छ यो फुल।
खलात कुलुत्त खलात कुलुत्त हुन्छ।
रस
थाहा छ भने मलाई थाहा छ, हजुरहरूलाई भन्दा अगाडि थाहा छ, मलाई पहिल्यैदेखि थाहा छ, तर मैले भिडियो चाहिँ बनाएको थिएन। भुन्टीको अब भुन्टी भन्ने भनेको चाहिँ मिलियन मिलियन क्रस भएर होइन, जाने कति मिलियन आउने है एकै रात एकै कति घन्टामै त्यस्तो छ नि त। अनि मेन विशेष गरेर चाहिँ अब अलि हाम्रो सासूहरूले सबैजनाले चाहिँ त्यस्तो हेर्नुहुन्छ क्या। अनि घर चाहिँ त्यही नै हो साथीहरू है। अनि हाम्रो ड्याडी ठुलो मम्मीहरूले पनि सुटिङमा यसो भाग लिनुभएको थियो अरे भनेर भन्नुहुन्छ होइन। अब त्यो नर्मली कुरा हो, तर देखाइदिएको कि साथीहरू हजुरहरूलाई पनि यहाँ छ भनेर गोदावरीको। ओहो यो पनि कस्तो राम्रो कलर भाइ, बगनबेली होइन त यो नि हो नि।
दुईटा कलरमा हेर्नु,
ऊ लाइट पिङ्क र क्रिमी है, कस्तो दामी के।
दुईटा कस्तो राम्रो भाइ। पुरा छिप्पै हाँगा
यो पनि छिप्पै हाँगा लगायो भने सर्छ नि भाउजू है।
उयो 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 मिलिहाल्छ डेडीले।
कसरी तान्ने?
कस्तो झुप्पा कत्रो पऱ्यो है, एउटै हाँगाले थाम्न सके छैन फुल, हेर्छु न है कति राम्रो के।
ओ my God, है कस्तो दामी के, अर्कै कलर छ यो त, लाइट पिङ्क जस्तो। कस्तो है फुल त, यतातिर त फुलको त बगानै छ कि क्या घर घरमै के है। जता हेर्दाखेरि नि फुलै देख्छु आफूलाई, फेरि फुल भनिसकेपछि भगवान् है लाउरे फुल।
कत्रो कत्रो उ त्यो दुईटा कलरमा व्हाइट र मलाई हो त्यही व्हाइटमा र मरुनमा ल्याइदिए भाउजूले, सर्यो भने पछि भाँचुला कि नानी है।
म होइन, मैले नि अस्ति गोदावरी के अरे ऊ त्यो लाउरे फुल त किनेर लिएर आएर उ गरेर गरेको छ। अब
घरतिरबाटै सार्ने
ल है साथीहरू, हामी त बाटोको पाटा पाटा, बारीको पाटा पाटा, काल्ला काल्ला कुल्ली हिँड्दैछौँ है आज पनि धेरै समयको बाद है। अनि यहाँ यो बुढाले ए आँखामा घोज्ला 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 हो, एउटाले यहाँ फुल यहाँ तेर्स्याएर यहाँ आमामा कति टिप्या फुल बा ल कति खुसी। यिनै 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 देखा त, यता देखा त हेरौँ ल। ओहो ल हेर यहाँ मेर्सा दिदा यताउता है साथीहरू। अनि हामी चाहिँ ठुलो मम्मी हाम्रो यहाँ जग्गाहरूमा अब तरकारीहरू टिप्न जाँदैछौँ। मैले पहिला पहिला आउँदाखेरि पनि भिडियो चाहिँ बनाइरहेको हुन्थेँ नि त। अनि आज पनि फ्रेस सागपातहरू लिएर जाँदैछौँ, जानुपर्छ। भाउजू उहाँ झोला बोकेर हिँडिरहनु भएको छ है। आज चाहिँ गाडीमा नआएको, हिँड्दै हिँड्दै वाउ कस्तो राम्रो। ए
के भयो?
त्यहाँ हाल्नु पऱ्यो उसले पनि। आयामा बुढा थाक्यो क्या। ल हामी चाहिँ यहाँ जग्गा डेस्टिनेसनमा आइहाल्यौँ होइन। अब तरकारीहरू भक्कु टिपेर ओरेर है। आमामा धान पनि के धानको बिउ बढी भएर त्यो झपक्कै राखिदिनु भयो क्या हो। साने तिमी पापासँग बस त, त्यो नटोक। ल ठुलो मम्मी
मकैले के सुगाले खाइसक्यो मकै।
वाउ धान यो चाहिँ अलिक बढी भएर राख्नु भएको जस्तो छ है। अह कति हरियाली। ल मुन्टा मुन्टा हेर्नु होला साथीहरू है।
जानुभयो टिप्नु त।
ए फापरको साग रे होइन, उयो होला फापरको साग है।
पानी त चिसो रहेछ।
भिन्डी पनि छ।
मुन्टा भिन्डी सब छ। काँक्रो अब घिरौला ड्याडी नल्याउने यता, यहाँ कपिराइट आउँछ। खोइ त उयो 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 त्यो घिरौला देखाउँ।
घिरौला फलेको छ, त्यो लान पर्यो, घरौला लान पर्यो।
ड्याडी
यो खाने है आज भटमासको गेडा हालेर खानुपर्छ है भिरौलामा त।
ओहो घिरौला दुइटा ठिक्कको खाना हुने ठिक्क भएछ। अरू पनि चिचिला लाग्दैछ।
करेला फल्दैछ,
करेला मुन्टा,
करेला अस्ति मैले एउटा लगाएर पकाएँ।
हेर न फर्सीको मुन्टा कत्रा छन्।
आमा मुन्टा है।
आमामा भेन्डी फल्दैछ, रातो भेन्डी, रातो भेन्डी कसैले देखाएको छैन होला, रातो फल्छ।
कस्तो हरियो के बोट पनि फेरि।
रामतोरिया।
रामतोरी रातो, रातो भेन्डी कसैले देखाएको छैन होला। यी
ल हेर यहाँ रातो भिन्डी रे है, हाम्रो ड्याडीले भन्नुभएको यहाँ रातो
यसलाई
रामतोरिया, रामतोरिया रेड रामतोरिया।
भिन्डी।
यहाँ हेर्छु त औषधि हाल्न पनि भयो। ए कमिलाले खाइसक्यो सबै,
ए कमिलाले
के ए
केही पनि छैन।
खाइसकेछ औषधि।
कै बनाएछ त,
भसक्कै ऊ छैन लाई लगाएर।
अब
ल गाइज, अब हाम्रो चाहिँ यहाँ चाहिँ टक्क लाएर होइन,
राम राम खत्तम भयो, बर्बाद गरेछ,
यो साग
फेरि फेरि भन्नु त फेरि।
खत्तम भयो, बर्बाद भयो नि होइन?
यस्तो राम्रो साग त कहाँ हुन्छ अहिलेको महिनामा?
हो हो हो, ए हुँदैन।
बापरे बाप, यस्तो खाउँ खाउँ काँचै खाउँ जस्तो।
ल काँचै खान्छ त नि अनि है, सलाद खाने नै काँचो काँचो नै खानुपर्छ है।
खाइदिउँ खाइदिउँ त।
काँचै खानु
ए यहाँ हामी त धेरैजना छौँ है, बारी घुम्यो, यता गऱ्यो उता गऱ्यो। ठुलो मम्मी
8 दिन लाएर मकै बढी माख्नु
है, ठुलो मम्मी यहाँ मुन्टा टिप्दै हुनुहुन्छ है। है कति खाउँ कति खाउँ आमा। ल के चाहियो र हो साथीहरू? ए
ए म पखाली खाउँ कि पखालेर खाउँ?
पालेर खाऊ कि नपालिकन खाऊ?
ताप्ने सिसारे त हो नि त्यो,
औ त्यहाँ गएर खोलामा गएर पालेर खानु।
ताप्ने सिसारे त हो नि।
अर्ग्यानिक आफ्नै बारीको हजुर,
सानमाले छिप्पिएको टिप्नु भयो कि
हो त नि, अर्ग्यानिक
ओहो, ऊ टिप्नु पर्यो यार,
अर्ग्यानिक हजुर,
अर्ग्यानिक आफ्नै आफ्नै बारीको
अर्ग्यानिक मात्रै होइन,
आफ्नै बारीको हजुर, केही नहालेको
मिठो छ कि छैन?
छोटा है
हजुर।
अनि हाम्रो यहाँ यी भिडियो बनाउनलाई त मैले केही बोल्नै
हजुर, यहाँ फर्सी मुन्टा टिप्नु पऱ्यो। खोइ छोटा त्यहाँ हट त्यहाँ।
फर्सी मुन्टा ऊ कैँचीले काट्नु अहिले, तल त हुँदैन उनीहरू, तल
पर्दैन कि साथीहरू, यहाँ सबजना होइन पुरै
त्यहाँनिर भाँच्छ
माथि
जोसमा बोलिरहनु भएको छ।
हाम्रोतिर है
फेरि यस्तै नै हुनुहुन्छ है
यहाँ हो कि
त्यो भाँच्ने
उहाँहरू। ल ए
मलाई किन धान आउनु फर्सी मुन्टा टिप्नुलाई?
ए उहाँ खाइसकेको छैन होला साग।
ल सर यो धान रोप्नु भएको, यता मकै है, अनि मकै पनि यहाँनिर है साथीहरू।
साग अहिले पनि
ए खाने बेला भइसकेको छ मकै पनि है। साग सब्जीहरू के खाउँ, जे जे खाउँ सबै थोक छ है। तिमीहरू किन खोलातिर? हँ खोलातिर किन? अहिले त खोला सुकेछ हो, त्यति छैन खोला। हान हान हान।
हो, हाम्रो छिमेकी बहिनी पनि टिप्दिँदै हुनुहुन्छ है।
अँ छिमेकी बहिनी अँ
उहाँ पनि शर्मिला बहिनीको नि एकचोटि यसो
एकचोटि हान्नु है।
झलक देखाइदिनु।
झलक देखाइदिनुहोस् त उहाँ।
ए छँदैछ नि झलक देखाउनु ओर्नुलाई ठुलो मल होला यो चाहिँ है।
उहाँ हाम्रो बारीको उताको बहिनी हो।
अँ भाइरल घर, भाइरल पनि घर छ यहाँ। कता हो भाइरल घर? ऊ त्यो भाइरल घर। ल पानी पर्ला जस्तो नि भएको छ, तर घाम पनि छ, टाउकोमै घाम छ है, यस्तै नै छ है। अब हामी सब्जीहरू टिपेर ओरेर चाहिँ यसो घुमघाम गरेर लाग्नु पनि हुन्छ। यहाँ भलाभुसारी भइरहेछ है, यहाँ दुईजनाको दोहोरी चलिरहेछ। भन्नु भन्नु
दोहोरी खेल्ने नै हो दादा हजुर,
गीतै आएन अहिले, अहिले
हेर नि त्यहाँ
दोहोरी खेलिसिन्छ।
भर्खरै गीत बिर्सिएँ मैले।
बिर्स्यो बिर्स्यो, के भयो के भयो
के भयो के के भयो के भयो
मम्मी लाई सबै लागेछ भेन्डीमा त कामै छैन।
गाइज?
यस्तो। अब यो गाइज यस्तो तरकारी खानुपर्छ के अर्ग्यानिक।
हेलो गाइज, हामी यहाँ गएकै अर्ग्यानिक गाइज
यो चम्सुर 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 चस्मा अलिक देखाउन मुख, अलिकति अनुहार देखाउन मुख होइन, मुख त
खोइ तपाईँको चाहिँ मुखै देखाएको छैन यहाँ, चस्मा लाएर देखाउँ देखाउँ, अनि दाँत पनि देखाउँ अलिअलि फेरि।
दाँत चाहिँ नदेखाउन
अलिकति हाँसौँ गाइज, हाँस्यो भने धेरै बाँचिन्छ गाइज।
फर्सीको मुन्टा पनि यहाँ बजारमा किन्नु हो भने यस 100 रुपियाँको छ।
आमामामा दामी है। आमामामा 100 रुपियाँ मात्र हो कि क्या हो त्यतिले?
अहिले आउँछ, अहिले दिन्छ मम्मी,
अँ दिन्छ,
कहाँ आउँछ
दिन्छ अहिले आउँछ।
यस्तो फ्रेस त दिँदैन, दिन्छ
त्यही गाई पालेकोमा यस्तै हुन्छ।
ओहो लट्टे पनि रहेछ
हेटौँडामा भएदेखि यो फर्सीको मुन्टाको 30 रुपियाँ हो।
ल है।
यहाँ त 100, यो
होइन, 50 रुपियाँ जति पर्छ।
किन नदिनु नि?
ललितपुरमा 100।
यहाँ ल्याउनु, यहाँ देखाउ त यहाँ। वा कस्तो राम्रो।
Cute के?
ल आमै आमै लानुपर्छ कि क्या हो? छोरी छोरी छोरा हो क्या यो त? भुँडी चाहिँ कत्रो कत्रो भुँडी। ल आमै कस्तो चाटे बाख्रा कति राम्रो के, लिएर जाने हो क्या? ल यहाँ यहाँ हट न हट। आमै ल खै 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 भाग्यो। खै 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 खै
म समाइदिन्छु के यसलाई।
आमै हट न हट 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 हट। आमै ल ल छोडिदियो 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 छोडिदियो। बाई। म्याउ म्याउ। ऊ आमा चाहिँ आइसके यहाँ। आमै कस्तो राम्रो ल। आउँदा आउँदै आउँदा आउँदै यहाँ आऊ ममा आइसक्यो। अब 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 मा भत्तै फाल्छु। गयो ल बाई बाई भनिदियो।
बाई।
बाई ल। आमै कस्तो माया लाग्यो कि।
म कस्तो माया लाग्यो के?
हात धुनुपर्छ साना बिरालो रिसिया।
ल हिँड हिँड हिँड। आउँदा आउँदै बाटोमा यहाँ बिरालो भेटेर मक्खै परेर मन पऱ्यो कि मलाई पनि। कस्तो टाटे पाङ्ग्रे, कस्तो राम्रो पाल्ली खालको बिरालो रहेछ कि, पाल्ली खालको जस्तो बिरालो रहेछ कि।
यसको माया लाग्यो मलाई।
हो,
लिएर जाने त।
लिएर जाने हो नै, हिँड हिँड हिँड।
ले जाने।
त्यसको ममा रोइसिन्छ।
तरकारी हामी टनाटन लिएर हिँड्यौँ है, केही हुँदैन। अनि यहाँ हामीले तितेपाती पनि लिएर हिँड्यौँ। यो तितेपाती चाहिँ धुप बत्ती गर्नलाई के गर्नलाई ठुलो मम्मी, अनि लिएर हिँड्यौँ है। आउँदा आउँदै कस्तो राम्रो बिरालो बच्चा। अनि मलाई चाहिँ फेरि मन चाहिँ पर्छ, तर के गर्नु, त्यही हो। हुँदैन ड्याडी, युट्युबमा भाइरल हुँदैन।
अनि त्यहाँबाट
युट्युबमा भाइरल हुँदैन, त्यहाँनिरबाट फोटो चाहिँ हान्दैन बरु। खै बुढा ल्याउनु त आइफोन।
सबजना हामी केलाइरहेछौँ फर्सीको मुन्टा। छोरो मान्छेले
ए बारीबाट ल्याएर यहाँ हेर्नु गाइस, यहाँ तरकारीहरू यहाँ खाँच छ है, यहाँ खाँच छ।
आज है मान्छे
यहाँ जरिङ्गो हेर्नुहोस् यहाँ गाइज, यो जरिङ्गो खायो भने कति प्रोटिन कति के सब पाइन्छ यहाँ त।
अनि यहाँ अलि नजिक
यसमा त धेरै भिटामिनहरू हुन्छ।
मैले चाहिँ यो फर्स्ट टाइम देखेको होइन, यो साग चाहिँ मैले फर्स्ट टाइम देखेको, यो साग खानुहुन्छ भनेर भनेर है।
हामी यहाँ कहाँ छौँ भनिदिउ न।
अनि कहाँ?
हामी कहाँ छौँ यो ठाउँ?
ए गोदावरी।
गोदावरीको टौखेल।
टौखेल। आमामा वाइ झारी सबै
लिएर आइदिरहेको छ यत्रो ठुलो गिलासमा।
हाम्रो बारीमा यस्तो यस्तो साग लगाएको छ।
यो मिठो हुन्छ नि है, खाएर हेर्नुपर्छ साथीहरू।
अझ हरियो मकै दियो भने दङ पर्छ है।
हरियो मकै
हरियो मकै त भित्र उसिनेर लगाएको छ।
भित्र हरियो मकै।
अहिलेको लटको हरियो मकै
आमाले कुकरमा हालेर बस्न सक्छु।
ल ल बन्द गरिदियो। उ यहाँनिर साग पनि के भिडियो पनि खिचेँ।
यस।
भयो।
खै।
ल।
ओहो।
ए भुइँमा राख्नु हुँदैन अरे फेरि।
पानी देखिरहे।
गरेपछि खानुपर्छ नि।
पानी देखिरहे यताबाट।
यो त चिसो है, अहिले यस्तो गर्मीमा थाकेर आएर अनि कस्तो
स्प्राइट हजुर यो।
त्यसको चिनजानी बाँचैन यो देशको।
ल यहाँ आएपछि त यतिको रमाइलो चाहिँ हुनुपर्छ जहिले।
चिनजानी बाँचैन यो देशको।
अनि गाउनु गाउनु गाउनु, रोक्यो गीत।
ए!
ल है, ल है, रोकिनु होला ड्याडी। अँ अँ ओहो ल है, गीत छैन तालमा मात्र। ताल मात्र भयो कि ड्याडी।
यस्तो यस्तो
गाइज हामी चाहिँ घर आइसक्यौँ। घर आएर पनि बुढाहरूलाई अलिअलि भोक लागेको अवस्थाले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब उहाँ टन्नै खाएर पनि यहाँनिर पनि यसो खाइपी गरिवरिकन अब हाम्रो चाहिँ आज चाहिँ सुनसान छ साथीहरू, किनभनेदेखि बाबु सुतेको थिएन होइन। ऊ चाहिँ अब भनौँ न उता गएको यताउता चलेको ओरेको खेतबारी सबैतिर पुगेको, अनि ऊ एकदमै थाक्यो। अनि दिउँसो नि सुत्न पाएन नि त, उसको सुत्ने टाइम थियो, सुत्न नि पाएन। अनि त्यही भएर चाहिँ आयो बाटोमै सुत्यो होइन, गाडीमै सुत्यो। अनि मेरो सानै यहाँनिर नुनु गरेर बसिसन् नि मेरो माया, यहाँनिर सुतेछन् मस्तले। अनि औषधि खायो वरि सुत्यो होइन। अनि हामी पनि अब सुत्ने तर्खर गरेको साथीहरू। आज धेरै समयपछि, अब धेरै समयपछि भन्नाले जान त गइरहेको हुन्छ। अनि आज अब अझै क्यामेरा पछाडि बिहाइन्ड the scene यति मजा भएको थियो साथीहरू, यति रमाइलो भएको थियो, किनभने ड्याडीको नखडा, ठुलो मम्मी र ड्याडीको यताउता भनौँ न यति कमेडियन, यति हाँसे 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 मेरो त टाउकै दुखेको थियो, यस्तो यस्तो सबै दुखेको थियो। अनि त्यहाँ गएपछि त्यस्तै नै हुन्छ क्या साथीहरू, ड्याडी बच्चा जस्तो बनिदिनुहुन्छ होइन। ड्याडीको अब त्यस्तै त्यस्तै हेबिटै छ क्या, बिन्दास मान्छे हो होइन। मरिलानु के छ र, खाने बस्ने रमाउने फ्यामिलीसँग सबैजनासँग, कसैसँग इगो रिस राग भन्ने चाहिँ छैन त्यो ड्याडीमा होइन। ठुलो मम्मीमा पनि छैन, तर ड्याडी यस्तो बच्चा बनिदिनुहुन्छ सबैको अगाडि। सो यस्तै नै छ, रमाइलो भयो होइन। ठुलो मम्मीलाई पनि खुसी लाग्यो हामी गएर, हामी किनभने छोरीहरू हो नि त, अब ठुलो मम्मीको नि छोरा मात्र छ होइन, छोरी छैन। अनि हामीहरू जाँदा खुसी हुनुहुन्छ।
अनि सो अब रमाइलो भयो, आयौँ ओऱ्यौँ होइन। अनि आइसकेपछि अब त्यही नै हो साथीहरू है, आफ्नो डेस्टिनेसनमा त आउनु परिहाल्यो होइन। माइती भनेको दुई दिनको दुई क्षणको झलक हो, रमाइलो हुन्छ, त्यो हजुरहरूलाई पनि हुँदो हो होइन। सो अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ tata, bye bye, good night, love you all, bye. आज मेरो सानो छैन बाई गर्नलाई, उनु गरेको छ है। मेरो सानो जहिले बाई गर्न आउँथ्यो है, आज मिस भयो किनभने सुनसान छ, किनभने ऊ चलिरहेको थियो, यताउता गइरहेको थियो है। त्यही पनि अब मैले गरेँ है साथीहरू। भिडियो जाँदा जाँदै चाहिँ एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै tata, bye bye, good night, love you all.